सरस्वती मैया इष्टा वीणा पुस्तक धारिणी हंसव्राण संयुक्ता विद्यादान करो तुमे। ज्ञान भएन भने मान्छे चाहिँ मनुष्य मान्छे पनि के भन्छ, जनावर भइदिन्छ हैन, राक्षस भइदिन्छ, दानव भइदिन्छ। दानवबाट चाहिँ मानवमा चाहिँ लैजानको लागि चाहिँ ज्ञानको आवश्यकता अति छ। देवघाट धाममा चाहिँ कुटी बनाऊ, शक्तिलाई बचाऊ भन्ने खालको आमा बाबाको आदेश छ। म यो संसार छोडेर गए तापनि आगामी पुस्ताहरूलाई पुस्ता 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 पुस्तासम्मको लागि चाहिँ बनाउन खोजेको, सारा सर्व जनताको लागि, सबैको लागि। झुटो भयो क्या, धेरै झुटको खेती भयो क्या, धेरै अन्याय भइसक्यो क्या, धेरै अत्याचार भइसक्यो, झुटका खेती धेरै भयो कि भगवानको नाम लिएर चाहिँ दुनियाँ थोरै बिजनेसको हिसाबमा भइरहेछ कि। आशा विश्वास लिएर आउनु भएको छ भने त्यो विश्वासलाई चाहिँ टुट्न चाहिँ दिनुभएको छैन।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज फेरि अर्को भिडियोको साथमा म उपस्थित भएको छु। आज विशेष दिन पनि छ, सरस्वती मातालाई सम्झिने दिन हो। आज विभिन्न मठ मन्दिरमा पूजाआजा भइराखेका छन्, स्कुलहरूमा पूजाआजा भइराखेका छन्। आज अक्षर आरम्भ गर्ने साना साना बच्चाहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू भइराखेका छन्। यहाँले देखिरहनु भएको छ सरु मातालाई। सरु माताका विभिन्न भिडियोहरू डिजिटल अनलाइन टिभीमा मैले प्रस्तुत गर्ने गर्छौँ। कहिले हामी देवघाट धाम पुगेका छौँ, कहिले पूर्वको हलेसी पनि पुगेका छौँ, कहिले कालिन्चोक पुगेका छौँ। विभिन्न तपस्या गर्नको लागि विभिन्न मठ मन्दिरहरूमा उहाँ पुगि नै रहनुहुन्छ। त्यहाँ त्यहाँ हामी गएर भिडियोहरू तपाईँलाई देखाइ नै रहेका छौँ। आज पनि यो विशेष दिन पारेर उहाँको यो आसनमा धेरै उहाँका शिष्यहरू आउनु भएको छ, साना साना बच्चाहरू पनि आउनु भएको छ। लौ न माता, हामीलाई सिकाउनु पर्यो अथवा आशीर्वाद दिनु पर्यो भनेर यहाँ मैले धेरै देखेँ। यस्तो रमाइलो अवस्था छ। यो अवस्थामा यहाँहरूले पनि आज माताले कसरी सरस्वती यो माताको दिन, यो विशेष दिनमा कसरी चाहिँ उहाँले मनाउनु भयो होला, के गर्दै हुनुहुन्छ होला भन्ने तपाईँ विदेशमा बस्ने, स्वदेशमा बस्ने, यहाँ आउन नसक्नेहरूलाई पनि जिज्ञासा लागेको छ होला। ती सबैको लागि यो भिडियो हो। स्वागत छ यहाँलाई।
धन्यवाद। डिजिटल अनलाइन टिभी हेरेर बस्नुभएका देश विदेशमा हुनुभएका समस्त दाजुभाइ तथा इष्टमित्रहरू सबैजनालाई चाहिँ मेरा प्यारा प्यारा भक्तजनहरूलाई सबैलाई मेरो न्यानो न्यानो अभिवादन छ। सबैजनालाई धेरै धेरै माया छ।
विशेष त आज विशेष दिन सरस्वती मातालाई तपाईँले कसरी सम्झिनुहुन्छ, आजको के के कार्यक्रम यहाँ गर्नुभयो तपाईँले?
स्पेसली अब आज चाहिँ वसन्त पञ्चमी है, वसन्त पञ्चमी सरस्वती पूजाको दिन अब परेको छ र मा सरस्वती बिना चाहिँ हामी अपूर्ण छौँ। पहिला सुरुमा चाहिँ मा सरस्वतीको केही चाहिँ वन्दना गर्न चाहन्छु है। सरस्वती मैया इष्टा वीणा पुस्तक धारिणी हंसव्राण संयुक्ता विद्यादान करो तुमे। प्रथम भारती नाम द्वितीय च सरस्वती तृतीय शारदा देवी चतुर्थ हंसवाहिनी पञ्चम तु जगन्माता षष्ठ बागेश्वरी तथा सप्तम चैव कौमारी षष्ठम वरदायिनी नवम बुद्धिदात्री च दशम प्राणाचारिणी एकादश चन्द्रघण्टा द्वादश भुवनेश्वरी द्वादशैतानि नामानि त्रिसन्ध्य पठे नर जिह्वाग्रे तस्यै वसति ब्रारूपा सरस्वती। धन्यवाद।
सरस्वती मातालाई हामीले सम्झिएका छौँ। तपाईँले यो भनिरहँदा, उहाँलाई सम्झिरहँदा हामीलाई पनि छुट्टै खालको आनन्द आइराखेको छ। यहाँ सुन्ने पनि अरू हुनुहुन्छ र हामीले उहाँको महिमा जति गाए पनि, जति उहाँलाई सम्झिए पनि कमी नै हुन्छ। विशेष गरी आज विद्यार्थीहरूले पूजाआजा गर्ने होइन, सबैले, सबै एउटा कलाकारदेखि लिएर हरेकले आफ्नो सरस्वतीको पूजाआजा त गरि नै रहनु भएको हुन्छ। तपाईँको यो उसमा आज तपाईँले कसरी चाहिँ नि पूजाआजा गरेर, के गरेर चाहिँ नि आजको दिनलाई मनाउनु भयो?
विशेष गरेर अब मैले अघि नै भनिसकेँ, वसन्त पञ्चमी सरस्वती पूजाको दिन र आज सोमबारको दिन शिवको दिन पनि परेको छ।
र जसरी नृत्य पूजा आज आराधना हुन्थ्यो त्यसरी नै आज चाहिँ मा सरस्वतीको भव्य सभ्य तरिकाले चाहिँ आफूले जसरी सकिन्छ त्यसरी पूजा आज आराधना भएको छ। र सानो सानो बच्चाहरूलाई पनि अक्षरहरू केही सिकाएको छौँ होइन। त्यही नै हो, सरस्वती आमाको ज्ञानकी देवी हुनुहुन्छ। त्यस्ती देवीलाई चाहिँ हामीले जतिसुकै सम्झिँदा फेरिमा पनि कमै पर्छ, किनभने ज्ञानको भण्डारकी देवी हुनुहुन्छ, अथाह ज्ञान भएकी देवी हुनुहुन्छ होइन। ज्ञानको भण्डार उहाँसँग त्यस्ती देवी हुनुहुन्छ। ज्ञान बिना हामी अपूर्ण छौँ, ज्ञान बिना हामी अधुरो छौँ, ज्ञान बिना हामी अन्धकारमा छौँ। अन्धकारबाट उज्यालोतर्फ लैजाने मा सरस्वतीको आज भव्य सभ्य तरिकाले हामीले पनि पूजा आजा आराधना गरेको छौँ। आशा छ पक्कै पनि सबैजनाले चाहिँ मा सरस्वतीको पूजा आजा आराधना गर्नुभएको होला भनेर। सबैलाई जस्तो अज्ञानता हुन्छ नि त, ज्ञान भएन भने त केही पनि छैन, हजुरलाई थाहा नै छ होइन। ज्ञान भएन भने मान्छे चाहिँ मनुष्य मान्छे पनि के भन्छ, जनावर भइदिन्छ होइन, राक्षस भइदिन्छ, दानव भइदिन्छ। दानवबाट चाहिँ मानवमा चाहिँ लैजानको लागि चाहिँ ज्ञानको आवश्यकता अति छ। ज्ञान बिना हामी केही छैनौँ, जेरो लेभलमा छौँ। ज्ञान छैन त संसार अन्धकार छ, केही पनि छैन। मनुष्य हो कि मान्छे हो कि बाँदर हो कि जनावर हो कि कुनै पनि हुँदैन, त्यो चाहिँ बराबर केही फरकै पर्दैन क्या। त्यो कारणले गर्दाखेरि आज हामीले चाहिँ भव्य सभ्य तरिकाले पूजा गऱ्यौँ है, अनि रमाइलो भयो, सबैजना चाहिँ दर्शनको निम्ति आउनुभयो, त्यही नै हो।
हजुर, अब तपाईँ त बिचमा हामीले केही भिडियोहरू पनि देखाएका थियौँ, तपाईँ देवघाट गएर कडा तपस्या पनि गरिरहनु भएको छ होइन, रातको समयमा पनि बस्नुभयो र धेरैलाई अझ धेरैलाई आउने इच्छा थियो होला तपाईँको यो आसनमा आउने र आज सरस्वती माताको यो पूजाको दिनमा अझ तपाईँसँग भेट्ने अरूको पनि इच्छा थियो होला, तर केही चाहिँ कन्फ्युज हुनुभयो होला, माता कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, तपस्यामै हुनुहुन्छ कि अथवा घरमा हुनुहुन्छ अथवा यहाँ हुनुहुन्छ भन्ने त कन्फ्युजन पनि थियो होला। अहिले तपाईँले यो कन्टिन्यू यहाँ बसिरहनु भएको छ कि तपाईँ तपस्यातिरै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
विशेष अहिले माघ महिना लागेको छ, स्वस्थानी हजुरलाई थाहा छ, स्वस्थानी शिवको होइन, स्वस्थानी आरम्भ भएको छ। र माघ मासमा चाहिँ विशेष ध्यान जप साधनाहरू चाहिँ स्पेसली गर्ने गरिन्छ। त्यसै गरेर म पनि अलिकति गुप्त साधनाहरू गरिरहेको छु र अहिले विशेष गरी गुप्त नवरात्रि पनि चलिरहेको छ र गुप्त हिसाबमा चाहिँ मन्दिरहरूमा चाहिँ ध्यान साधना पनि भएको छ र यहाँ चाहिँ आसन चाहिँ खुल्ला नै गरिरहेको छु, बुधबार चाहिँ बन्द भएको छ, अरू नर्मली चाहिँ भइराखेको छ, तर आउँदाखेरि फोन गरेर आउँदा राम्रो हुन्छ है।
तपाईँहरू आउन चाहनुभयो, भेट्न चाहनुभयो भने मातालाई फोन गरेर आइदिनु होला, किनभने तपाईँ अब यहाँ कति बेला हुनुहुन्छ कति बेला हुनुहुन्न होइन, त्यसको कुनै ग्यारेन्टी छैन। जति बेला पनि तपाईँलाई जान मन लाग्यो भने तपाईँ गइ पनि हाल्नुहुन्छ, त्यो भएर फोन गरेर आउनुभयो भने चाहिँ आफूलाई टाढाबाट आउनेहरूलाई दुःख हुने छैन। जस्तो तपाईँको ध्यान, तपाईँ रातमा बिहानमा हरेक समयमा ध्यानमा बसिरहनु भएको छ होइन, पवित्र स्थल त्यो देवघाट अनि गण्डकीको तीरको साइडमा गएर तपाईँले त्यस्तो राम्रो ठाउँमा, म पनि त्यहाँ पुग्ने अवसर पाएँ यहाँसँग, त्यस्तो राम्रो ठाउँमा यो ध्यान गरिरहँदा तपाईँले अब विभिन्न कुराहरू, विभिन्न ध्यानबाट धेरै कुराहरू तपाईँलाई प्राप्त भयो होला। त्यहाँ प्राप्त भएका कुरा, तपाईँले देखेका कुरा केही मिडियामा भन्न मिल्छ, जस्तो देश दुनियाँका कुरा पनि आयो होला, देश विदेश विश्वका कुराहरू ध्यानमा त तपाईँले त अनेक कुराहरू घटनाक्रमहरूलाई पक्कै पनि केही न केही तपाईँलाई त भगवान्ले त दिनुभएको छ होला नि।
पक्कै पनि जस्तो देवघाट धाममा पहिला योभन्दा अगाडि म देवघाट धाममा गएँ र पटक पटक गुप्त हिसाबमा चाहिँ गइरहेको छु। नेपालको एकदमै पवित्र स्थान देवघाट धाम, काली गण्डकी, कालीको तीर होइन, काली आमा चाहिँ महाकाली आमा चाहिँ उत्पन्न भएको अनि सम्पूर्ण 33 करोड देवी देवताहरू चाहिँ आएर बसोबास गर्ने स्थान देवघाट धाम, बेलुका चाहिँ बास गर्ने स्थान, नुहाउने ठाउँ, सबै देवी देवताहरू आएर स्नान गर्ने ठाउँ, त्यो पवित्र स्थान देवघाट धामलाई चाहिँ देवघाट धाममा चाहिँ एउटा कुटी बनाउनु, एउटा मन्दिर बनाउनु भनेर चाहिँ आदेश आएको छ। स्वयं म अस्ति 9 दिनको लागि चाहिँ तपस्याको लागि गएको थिएँ। 9 दिन तपस्या बस्ने क्रममा रातको 12:30देखि 3:30 बजेसम्म चाहिँ रक्तकाली बसेर बाघमा नै बसेर अगाडि स्वयं सिंह चाहिँ अगाडि बसेर आउनुभयो र दिव्य घन्टी पनि 2 बजेतिर घन्टी पनि बज्यो है। त्यस्तो खालको चाहिँ मलाई चाहिँ अगाडि चाहिँ दर्शन पनि दिनुभयो र त्यहाँ चाहिँ देवघाट धाममा चाहिँ कुटी बनाऊ, शक्तिलाई बचाऊ भन्ने खालको आमा बाबाको आदेश छ। त्यसको निम्ति पनि अगाडि बढिरहेको छु। सबैजनालाई के भन्न चाहन्छु भने ज्ञान भएन भने मान्छे चाहिँ मनुष्य मान्छे पनि के भन्छ, जनावर भइदिन्छ होइन, राक्षस भइदिन्छ, दानव भइदिन्छ। दानवबाट चाहिँ मानवमा चाहिँ लैजानको लागि चाहिँ ज्ञानको आवश्यकता अति छ।
भगवानप्रति भक्ति श्रद्धा भावहरू बढाउनु होला। सबैको देखावटी भन्दा पनि भित्र अन्तरात्मादेखि गर्नुहोला, आत्मसमर्पण गर्नुहोला। मरिलानु केही छैन। जीवनमा जन्म मृत्यु अवश्य पनि छ, अजम्बरी भएर कोही पनि आएको छैन। त्यस कारणले गर्दाखेरि बाँच्दासम्म राम्रो कर्म गरौँ र म पनि एउटा राम्रो कर्ममा लागिरहेको छु होइन, देखि नै राख्नु भएको छ होला, राम्रै कर्ममा लागिरहेको छु। आमा बाबाको आदेश छ त्यहाँनिर एउटा कुटी बनाउनको लागि देवघाट धाममा चाहिँ रोजेको छु है। त्यसमा चाहिँ अब हजुरहरूको पनि भक्तिभावहरू एउटा सत्यता भएको व्यक्ति चाहिँ खोजिरहेको छु, आत्मसमर्पण भएको व्यक्तित्व खोजिरहेको छु मैले पनि। किनभने चेलाचेली धेरै हुनुहुन्छ, धेरैजनाले पूजाआजा आराधना गरिराख्नु भएको छ, तर जो म खोजिरहेको छु प्योर स्पेसल जो म खोजिरहेको छु त्यो चिज चाहिँ पाइराखेको छैन। अलिकति कलियुगले छाएको भएर हो कि सायद।
त्यो समय नआएको पनि हुनसक्छ, सही समय नआएको पनि हुनसक्छ। जस्तो तपाईँले भन्नुभयो देवघाट धाम होइन, अब विश्वका धेरै ठाउँहरूले मानेको ठाउँ हो होइन, पवित्र ठाउँ हो। अब यस्तो ठाउँमा तपाईँ यहाँ त बसिरहनु नै भएको छ। हुन त तपाईँलाई अब कतिलाई थाहा छैन पनि होला होइन, मिडियामा भनौँ तपाईँ अब भाडै तिरेर बस्नुभयो होइन, जो एक खालको समस्या त छ नि यहाँ पनि होइन। तपाईँ यो ठाउँमा बसिरहँदा पनि आफूले एकदमै खर्च गरेर धेरै तपाईँको खर्च छ यसमा पनि गरेर बसिरहनु भएको छ। फेरि त्यहाँ कुटी निर्माण गरिरहँदा फेरि माताले काठमाडौँ छोडेर त्यतै गएर बस्ने इच्छा गर्नुभयो के के हो?
म आफू स्वयं बस्नको लागि चाहिँ होइन, म जब यो संसार म छोडेर जान्छु, म यो संसार छोडेर गए तापनि आगामी पुस्ताहरूलाई पुस्ता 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 पुस्तासम्मको लागि चाहिँ बनाउन खोजेको, सारा सर्व जनताको लागि, सबैको लागि, जगत हितको लागि, जगत कल्याणको लागि एउटा शक्तिलाई जुन परम्परा हुन्छ नि, शक्ति हनन भइराखेको छ, कम भइराखेको छ, हराउँदै गइराखेको छ, लोप हुँदै गइराखेको छ, देखावटी धेरै भएको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ सकेसम्म त्यहाँ चाहिँ शक्ति बचाउनको निम्ति चाहिँ सारा देश विदेशमा हुनुभएका सबैलाई चाहिँ सबैको राम्रो हुनको लागि चाहिँ त्यहाँनिर चाहिँ गर्न थालेको, सार्वजनिक सबैले चाहिँ पूजाआजा आराधना गर्न मिल्ने, मैले मात्रै होइन है। म यो संसार छोडेर गइसकेपछि पनि त्यो चाहिँ पूजनीय स्थान बनाउनको निम्ति चाहिँ सबैको लागि बनाउन थालेको।
अवश्य पनि तपाईँको एउटा जो सोच छ कि म मरेर गए पनि एउटा पूजा गर्ने ठाउँ, सबैको साझा सम्पत्ति, साझा भगवानलाई छोडेर म जाउँ भन्ने तपाईँको जो एउटा इच्छा छ, तपाईँका स्वदेश विदेशमा बस्ने भक्तले यो भिडियो सुनिसकेपछि, तपाईँको यो विचार सुनिसके पछाडि मनन गर्नुहुनेछ र पक्कै पनि तपाईँको यो एउटा जो योजना छ त्यसमा चाहिँ उहाँहरूको फुल साथ हुनेछ। यो शुभकामना पनि छ यहाँलाई, जो तपाईँले जो यो योजना बनाउनु भएको छ। पहिलोपटक मैले यहाँको मुखबाट सुने, यहाँले पहिलोपटक नै घोषणा गर्नुभयो सायद होइन, त्यसको लागि तपाईँलाई सफलताको लागि र त्यो जो काम यहाँले आँट्नु भएको छ त्यो पुगोस्, शुभकामना हाम्रो तर्फबाट पनि।
धन्यवाद त्यसको लागि हजुरलाई।
हजुर, अब मैले अघि पनि कुरा जोड्न खोजिरहेको थिएँ, जस्तो तपाईँ ध्यान साधना गरिरहनु भएको छ, देशको विषयमा पनि अहिले विभिन्न घटनाहरू घटिरहेछन्, नसोचेका नसोचेका घटना घटिरहेछन्। जस्तो कतिले भनेका छन् अहिले देशको मात्रै कुरा नगरौँ, विश्वको कुरा गरौँ, मै हुँ भन्ने शक्तिशाली राष्ट्रमा आगोले होइन, अग्निले भस्म बनाएका होइन, केही गर्नै नसकेको अवस्था, विश्वमा विभिन्न सङ्कटहरू आइराखेका छन् होइन। अब आगो भनौँ, पानी भनौँ, हरेक चिजले चाहिँ मान्छेहरूलाई एकदम अप्ठ्यारो पारिराखेको छ स्थिति विश्वकै यो भनौँ न यो धरतीमा होइन, धरती एउटै नै हो, जहाँ बसे पनि हामी अमेरिका बसे पनि नेपाल बसे पनि होइन, विभिन्न समस्याहरू आइरहेछन्। यसमा अझै तपाईँहरूले के देख्नुहुन्छ, यसका समस्याका समाधानहरू पनि केही छन् भने बताउनुहोस्।
जस्तो मनुष्यहरू अहिले चाहिँ कलियुगले छाएको छ, कलिले अथाह छाएको छ। मनुष्यहरू यहाँनिर सबैजना चाहिँ एकदम धेरैजना, प्राय धेरैजना चाहिँ दानवको स्वरूपमा चाहिँ देखिरहेका छौँ। खान नहुने चिजहरू पनि खाइराख्नु भएको छ, हो कि होइन? अब जस्तो किरा फट्याङ्ग्रा यस्तो चिजहरू पनि मान्छेहरू खाइराख्नु भएको छ नि त। त्यो कारणले गर्दाखेरि पनि त्यसको सजायहरू चाहिँ भोग्नु परिरहेको हो। भगवान्ले त्यसको सजाय दिइराख्नु भएको छ। बिस्तारै हिसाबमा भगवान्ले सजाय दिँदै जानुहुन्छ। यो सारा संसार, यो सारा सृष्टि बनाउने भगवान् हुनुहुन्छ, रचनाकर्ता भगवान् हुनुहुन्छ। त्यस्तो भगवान्लाई कसैले पनि सम्झिराख्नु भएको छैन। सम्झिनुहुन्छ, देखावटी भइरहेछ, आत्मसमर्पणै छैन के, समर्पणै छैन। भक्ति गरेको जस्तो गर्नुहुन्छ, तर जुन माया छ बाहिरी सांसारिक मायामा फसिराख्नु भएको छ, अनि यो भगवान्को प्रेममा चाहिँ फस्नु भएको छैन के, जसको कारणले गर्दाखेरि अनि त्यसपछि नराम्रा नराम्रा कार्यहरू गर्दाखेरि सबैजनाले त्यो गर्दाखेरि चाहिँ देश विदेशमा विभिन्न किसिमका चाहिँ समस्याहरू पैदा भएका छन्। मेन कुरा चाहिँ कर्म के गरिराख्नु भएको छ भन्ने कुरा हुन्छ नि त। जस्तो कर्म गर्यो त्यस्तै फलहरू प्राप्त हुन्छ। अब जस्तो अमेरिकामा अस्ति त्यत्रो आगोहरू लाग्यो होइन, त्यो सब कुराहरू भयो, तर त्यसलाई रोक्न किन नसक्या त माताले पहिले फेरि भन्ने खालको अनि फेरि कमेन्ट आउन सक्ला है। त्यस्तो चाहिँ होइन, देखिन्छ दृश्यहरू, तर एक्लैले मात्रै सम्भव छैन नि त। हरेक कुराहरू मैले मात्रै यहाँनिर देश विदेश नेपालको विश्व शान्तिको लागि मैले मात्र पूजा लगाएर सम्भव छ त? छैन नि त। सबै मिल्नु पर्यो नि त, सबै एकजुट हुनु पर्यो। अनि शक्ति भएको मान्छेहरू एकले अर्कालाई चाहिँ रिस गर्नुभएको छ, एकले अर्कालाई दाह गर्नुभएको छ, आफूले आफूलाई भगवान् सम्झिनु भएको छ। अनि कसरी चाहिँ शान्ति छाउँछ त विश्वमा? अन्त आगो लागिहाल्छ नि होइन? त्यही नै भएको हो।
अब भनौँ न यो वसन्त ऋतु पनि सुरु भयो आजदेखि होइन, वसन्त पञ्चमी आजै होइन।
हजुर।
अब को यो हाम्रो देशमा नेपालको विषयमा कुरा गरौँ, यो विश्वको कुरा थियो, अबका अप्ठ्याराहरू के हुन सक्छन् हाम्रो देशमा?
अब आउँदा दिनहरूमा अझै धेरै मैले के अप्ठ्यारोहरू देखिरहेको छु भने सबैजना चाहिँ सबै माता पिताहरू जति पनि भगवान्का अंशहरू आएका छ, सबैजनाहरूले चाहिँ एउटा आफूले आफूलाई चाहिँ उ गर्नुहोला, मोटिभेसन गर्नुहोला। किनभने अलिकति सङ्कट आउँदैछ, गाह्रो आउँदैछ। मलाई भगवान्ले ध्यान गर्दा आरती गर्दा देखाइराख्नु भएको छ। माता पिताहरू सबैजनालाई गाह्रो छ, सबैको छानबिन हुनेछ है, सबैजनाको छानबिन हुनेछ। सत्यता यहाँ खोज्दै हुनुहुन्छ भगवान्ले। सबैले जे जे कर्महरू गर्नुभएको छ त्यसको सजायहरू प्राप्त हुनेछ। किनभने ठुला ठुला जठाहरू लिएर पनि भगवान्को नाम लिएर धेरै भगवान्को अपमान भएको, यहाँनिर भगवान्लाई धेरै असहाय भएको छ, भगवान्लाई धेरै पीडा भएको छ। पण्डितहरू भन्नुभएको छ, पुजारी भन्नुभएको छ, माता पिताहरू भन्नुभएको छ, तर पनि एकदमै चोखी नीति गर्नुभएको छैन, माछा मासु जताभावी खाइदिइराख्नु भएको छ होइन। त्यो त मिल्दैन नि त। एउटा देवीत्व गुण आइसकेपछि संसारमा ज्ञान कसरी दिनुपर्छ भनेर आफ्नो उसमा चाहिँ अडिगमा चाहिँ बस्दिनु होला। सबैजनालाई गाह्रो अप्ठ्यारो चाहिँ आउँदैछ भन्न चाहन्छु। अरू त अब देशमा त सङ्कट छ, पहिले पनि भन्दै आएको कुरा हो होइन। सबै ठाउँमा चाहिँ अलिकति गाह्रो छ, भोकमारीहरू पर्छ है, एकदमै धेरै गाह्रो हुन्छ, त्यही नै देखेको हो।
हजुर, अब तत्कालीन अवस्थामा सबै सतर्क हुन र समस्याहरू अझै छन्,
हजुर। सतर्क हुन, एकदम सतर्क हुन चाहिँ जरुरी छ। किनभने भगवान्को नाम लिएर धेरै भयो क्या दाइ, यहाँ झुटो भयो क्या, धेरै झुटको खेती भयो क्या, धेरै अन्याय भइसक्यो क्या, धेरै अत्याचार भइसक्यो, झुटका खेती धेरै भयो कि भगवान्को नाम लिएर चाहिँ दुनियाँ थोरै बिजनेसको हिसाबमा भइरहेछ कि किन तिमी पनि फेरि बस्या त भन्ने खालको कमेन्ट मलाई आउन सक्ला है।
झुटा भयो।
म त्यो होइन, आफै पनि पेसागत हिसाबमा मेडिकल फिल्डमा छु, आफै पनि म 40-50 हजार चाहिँ कमाउन सक्छ नि त मैले होइन, म त्यसरी बस्न सक्छु, मेरो फ्यामिली ब्याकग्राउन्ड राम्रो छ। मैले नत्र भने युके जान छोडेर, लन्डन जान छोडेर म यहाँ किन बस्थेँ त होइन, बस्दैन थिएँ नि त। यहाँ चाहिँ अब भगवान्को एउटा आदेश थियो नि, सन्तानलाई चाहिँ संरक्षण गर, सबैलाई समेट, एकजुट बनाऊ, सारालाई सबैलाई एकजुट बनाऊ है भनेर भगवान्ले आदेश दिइसकेपछि बसेको हो नि। केही समयको लागि जान्छु बाहिर है, केही समयपछि अब केही समयको लागि जान्छु, तर आउने जाने क्रम चाहिँ मेरो भइ नै राख्छ।
भनेपछि अब तत्कालीन अवस्थामा यो भिडियो, नयाँ भिडियो कतिलाई नयाँ पनि लाग्न सक्ला, कतिले हेर्दै हेर्दै टिकटकहरूमा देखिरहनु भयो होला, कतिले युट्युबमा देखिरहनु भयो होला, तर माताजीले विभिन्न समस्याहरू त भनि नै रहनु भएको छ, यस्तो हुन्छ भनेर भनिरहनु भएको छ। आज यो भिडियोको अन्तिममा छौँ हामी र तपाईँ भनिदिनु कस्ता समस्या भएकाले तपाईँलाई भेट्न सक्नुहुन्छ? हुन्छ नि, विभिन्न समस्याहरूबाट मान्छे पीडित हुनुहुन्छ, उहाँहरूले ओहो माताको यो कुरा सुनिसकेपछि म पनि जान पाए हुन्थ्यो, मलाई पनि यो समस्या छ, ठिक हुन्थ्यो कि त्यहाँ भन्ने धेरै हुनु सक्नुहुन्छ। तपाईँले केही दुई चारवटा त्यस्ता भनिदिन सक्नुहुन्छ, बताइदिनुहोस्।
जुनसुकै रोग पनि यदि भगवान्प्रति विश्वास छ है, भगवान्प्रति विश्वास छ, आमाप्रति विश्वास छ भने आमाले त्यो विश्वासलाई चाहिँ टुट्न दिनुहुन्न, आफ्नो सन्तानलाई दुःख कष्टमा चाहिँ देख्न सक्नुहुन्न। आमा भनेको दयाकी खानी हुनुहुन्छ, करुणानिधि हुनुहुन्छ। आमाले आफ्नो सन्तानलाई दुःख कष्ट भयो भने हातमा के अरे उहाँहरूको खुट्टा, सन्तानको खुट्टामा काँडा भिज्दैछ भने पनि हात तल थापिदिनुहुन्छ। मेरी आमा त्यति प्यारी आमा हुनुहुन्छ होइन। त्यही भएर आमालाई अलिकति मात्रै भए पनि निस्वार्थ रूपले प्रेम गर्नुभयो भनेपछि जहाँ भए तापनि यहीँ भेट्न आउनुपर्छ भन्ने चाहिँ छैन है। किनभने यहीँ मलाई भेट्न आउनुपर्छ भन्ने छैन, जहाँ देश विदेशको जुनसुकै कुनामा हजुरहरू हुनुहुन्छ त्यही कुनाबाट चाहिँ हृदय भावबाट नै हजुरहरूले सम्झिनुभयो, आमालाई पुकार गर्नुभयो भने तपाईँलाई जहाँनिर दुखेको छ त्यो दुखाइहरू कम भएर जान्छ। तर भाव शुद्ध हुनु पर्यो, हृदय शुद्ध हुनु पर्यो, आत्मा पवित्र हुनु पर्यो है। त्यही भन्नुभएको छ मलाई चाहिँ। मलाई भेट्नको निम्ति एकदमै तहस नहस गर्दै यहीँनिर आउनुपर्छ, लरीबुरी गर्दै आउनुपर्छ भन्ने चाहिँ छैन। जहाँ कुनामा जुनसुकै कुनामा हुनुहुन्छ त्यहीँबाट चाहिँ सम्झिँदाखेरि पनि रोग व्याधिहरू कष्टहरू कम भएर जान्छन्। र यहाँनिर चाहिँ आशा विश्वास लिएर आउनुभएको छ भने त्यो विश्वासलाई चाहिँ टुट्न चाहिँ दिनुभएको छैन। चाहे उहाँहरू सन्तान नभएको, बाँझोपन भएको, 10 वर्ष 15 वर्षसम्म पनि बच्चाहरू नभएको पनि आमाको कृपाद्वारा बच्चाहरू भएका छन्। प्यारालाइसिसहरू भएको छ होइन, नसाको समस्या, हड्डीको समस्याहरू भइराखेको छ भने पनि त्यो चिजहरू कम भइराखेको छ। अनि घराइसी टेन्सनहरू धेरै अनावश्यक हिसाबमा धेरै अशान्तिहरू पैदा भइराखेको छ। जुनसुकै रोग व्याधहरू पनि छ भनेपछि हेरेर चाहिँ गरिन्छ। मेडिकल पनि गर्नुपर्ने हुन्छ र यो फुक्ने पनि गर्नुपर्ने हुन्छ, दुवै चिज हुन्छ।
दुवै गरिसकेपछि
के हुन्छ भने जस्तो मेडिकल मात्रै गर्दाखेरि चाहिँ कतिपय चाहिँ बिगारको कारणले गर्दाखेरि त्यो औषधिले काम गरेको हुँदैन कि, काम नगर्दाखेरि उहाँहरूको अनावश्यक खर्च भइरहेको छ। त्यो कारणले फुक्न पनि जरुरी छ। फुकिसकेपछि औषधिले नै काम गर्छ है। जस्तो सुकै पनि यहाँनिर रोगहरू बिरामीहरू चाहिँ निको हुने गरेको छ आमाको कृपाले। मैले त होइन है, फेरि म त मान्छे हुँ, फेरि म त मान्छे हुँ, फेरि म भगवान् होइन। मलाई त भगवान्ले यति केही थोरै अंश मात्रै दिनुभएको हो, म त मनुष्य स्वरूपमा छु, म भगवान् होइन। मेरो आमाले थोरै शक्ति मात्रै दिनुभएको हो, थोरै कृपा गर्नुभएको, आमाको दासी मात्रै हो म चाहिँ। मैले त केही गर्ने होइन। मेरो आमाले चाहिँ हजुरहरूलाई चाहिँ कृपा गरेर हजुरहरूलाई धेरै उद्धार गरेर माथि पुर्याउनुहुन्छ। भिजा नआउनेको देश विदेशमा जाँदाखेरि बाधा अवरोध भइराखेका हुन्छन्, भिजा आएका हुन्छन्, त्यो भिजाहरू पनि आमाको कृपाले आशीर्वादले गर्दाखेरि भिजा आउन सम्भव धेरैजनाको भएको छ यहाँनिर है। अनि त्यही हो, बिछोडिएका अनि एकअर्कामा बुढाबुढीको झै झगडा किचलो मिचलो भइरहेछ भने त्यो पनि सम्भव छ। सबै कुरा सम्भव छ, किनभने भगवान्को अगाडि इम्पोसिबल भन्ने केही छैन, सबै कुरा पोसिबलै छ।
कृपा। अन्तिममा तपाईँलाई हेरेर बस्ने, स्वदेश विदेशमा बस्ने तपाईँका भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा इष्टमित्रहरू, सम्पूर्ण आमाप्रति आमालाई निस्वार्थ प्रेम गर्ने नगर्ने सबैजनालाई चाहिँ कृपा होस् आमाको। आज मा सरस्वतीको दिन छ। सरस्वती माको कृपाद्वारा हजुरहरू सबैजनालाई ज्ञान बुद्धि विवेक चेतनाहरू बढेर जाओस्, हजुरहरूको दिमागहरू सबैजनाको तेजिलो तेज भाव बढेर जाओस्। स्वदेशमा विदेशमा जताततै छरिएर बस्नुभएका समस्त आम दाजुभाइ तथा इष्टमित्रहरू सबैका चेतनाहरू बुद्धिहरू एकदम धेरै आजदेखि एकदम बढेर जाओस्। मा सरस्वतीको कृपाद्वारा सम्पूर्णलाई चाहिँ सुख शान्ति समृद्धि आओस्, ज्ञानको ज्योति बढेर जाओस्, सबै कुरा चाहिँ शुभ आरम्भ होस्। सबैजनालाई धेरै धेरै माया।